नमस्कार, आज चाहिँ म यहाँहरूलाई ट्रायङ्गलहरू कसरी काउन्ट गर्ने भन्ने कुरा यहाँ बताउन गइरहेको छु। आशा छ भिडियो मन पराइदिनु हुनेछ। सबैभन्दा सुरुमा ट्रायङ्गलहरू गर्नको लागि केही ट्रिक्सहरू छन्, जुन हामीले ट्रिक्स जान्यौँ भने एकदमै सजिलो हुन्छ। त्यही भएर म ट्रिक्सबाट चाहिँ सुरु गर्छु अनि त्यसपछि क्रमशः गाह्रो गाह्रो प्रश्नहरू राख्दै जानेछु। सर्वप्रथम जान्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि, जस्तो ट्रायङ्गल कसरी गर्ने भन्दाखेरि एउटा सामान्य फर्स्टमा यो चाहिँ एउटा ट्रिकको लागि मात्र हो। जस्तो एउटा ट्रायङ्गल छ, यसरी छ भने यसमा हामी एउटा भन्न सक्छौँ। त्यसरी यो भर्टेक्सबाट यसरी एउटा लाइन आयो भने यहाँ कतिवटा छ भनेर कसरी गर्ने भन्दाखेरि अब यहाँ 1 लेख्ने, यहाँ 2 लेख्ने र 1 र 2 जोड्ने, 1 प्लस 2 बराबर यहाँ 3 हुन्छ। यो एउटा, यो दुई एउटा र एउटा यो ठुलो ट्रायङ्गल। त्यसै गरी यहाँनिर यही ट्रायङ्गलमा अझै यसरी यही भर्टेक्सबाट आयो, एउटा दुईवटा यसरी लाइनहरू आयो भने अब के गर्ने भन्दाखेरि यहाँ 1 लेख्ने, यहाँ 2 लेख्ने, यहाँ 3 लेख्ने, 4 लेख्ने। अब यिनीहरू सबैलाई जोड्नुहोस्, 1 प्लस 2 प्लस 3 प्लस 4, 4 3 7 3 10 भनेपछि यहाँनिर 10वटा छ। हो, यसरी हामीले भन्न सक्नुपर्छ। यो चाहिँ एकदम बेसिक हो। र एउटा अर्को जान्नै पर्ने खालको ट्रिक के रहेको छ भन्दाखेरि यो चाहिँ ट्रिक छ। मानौँ यसरी एउटा कुनै स्क्वायर फिगर छ है, अनि त्यसपछि यसरी कर्नर कर्नर लाइनहरू आएका छन्। अब यहाँ कतिवटा छ कसरी गर्ने त भन्दाखेरि यहाँ 1 लेख्ने, यहाँ 2 लेख्ने, यहाँ 3 लेख्ने, यहाँ 4 लेख्ने। जुन यो हाइएस्ट नम्बर हो, यहाँनिर हाइएस्ट भनेको 4 छ, 4 इन्टु 2 बराबर 8 भनेपछि यहाँनिर 8वटा ट्रायङ्गल छन्। हो, यो चाहिँ बेसिक कुराहरू हो, यो चाहिँ हामीले थाहा पाउनै पर्छ। अब लागौँ आजको प्रश्नहरूतर्फ र पहिलो प्रश्न रहेको छ 1 नम्बरमा। यहाँहरूलाई एउटा यस्तो ट्रायङ्गल दिएको छ अनि त्यसपछि यहाँबाट सबैको बिच बिचमा लगेर यसरी जोडेको छ। ल, अनि त्यसपछि how many triangles भनेर सोधेको हुन्छ। अब यो गर्ने तरिका चाहिँ कसरी भन्दाखेरि अब सेम यही ट्रिकहरू लागु हुन्छ यहाँनिर। जस्तो यहाँनिर हेरौँ, यहाँनिर कतिवटा ट्रायङ्गल छ त सुरुमा? एउटा, दुईटा, यसले तिनवटा, यो रुल लाग्यो, यसमा 3, त्यसै गरी यसमा हेर्नुहोस् 3, यसमा हेर्नुहोस् 3, कतिवटा भयो त? 3 प्लस 3 प्लस 3 9 भइहाल्यो, अझै प्लस। त्यसै गरी अब यो लाइनले यो ठुलो ट्रायङ्गललाई पनि त्यसै गरी बाँडेको छ, तर अहिले हामी त्यसरी नगरौँ। यसले यो ट्रायङ्गललाई कति भागमा बाँडेको छ त? एउटा, दुईवटा बाँडेको छ होइन। त्यसै गरी यो लाइनले एउटा, दुईवटा, त्यसै गरी यो लाइनले एउटा, दुईवटा भने प्लस 6 भयो। अनि यो एउटा ठुलो ट्रायङ्गल प्लस 1 बराबर 16 ट्रायङ्गल्स भन्न सकियो। यसमा यो ट्रिक पनि लाग्छ, तर अलिकति ख्याल गर्नुपर्ने हुन्छ। यसको एन्सर 16। त्यसै अर्को प्रश्न मैले राखेको थिएँ, एउटा यसरी एउटा ट्रायङ्गल दिएको थियो अनि यतातिर ल्याएर अर्को ट्रायङ्गल पनि यसरी बनाएको थियो, यो र यो छोडेको थियो, अनि त्यसपछि यो साइडमा यसरी ट्रायङ्गलहरू दिएको थियो अनि बिचको लाइनलाई छुने, डटलाई छुने गरी यसरी लाइन गएको थियो अनि यो जोडेर यहाँ एउटा तानेको थियो, यहाँ एउटा तानेको थियो, अनि त्यसै गरी यो जोडेर यहाँ एउटा तानेको थियो। हो, अब यो क्वेसनलाई एकदम ध्यान दिएर यसमा अब कसरी गर्ने भन्दाखेरि सेम यो ट्रिक लाग्छ। अब यहाँ हेर्नु, यहाँ कतिवटा ट्रायङ्गल छ त? यो फर्मुला अनुसार तिनवटा छ, तिनवटा। अब यहाँनिर कतिवटा ट्रायङ्गल छ त? यो अनुसार 8वटा छ। यहाँनिर तिनवटा, यहाँनिर 8वटा, यहाँनिर तिनवटा। हामीले भन्न सक्यौँ है। 8 8 16 प्लस 9 भयो, 3 3 3 9। अब यतिले मात्र पुग्दैन, यहाँनिर चाहिँ अरू केही ठुला ट्रायङ्गलहरू पनि छन्, जस्तो यो छ एउटा, दुईटा, तिनवटा अनि चारवटा। 16 9 25 प्लस 4ले 29, त्यही भएर यहाँनिर 29वटा ट्रायङ्गल्स छन्। अर्को प्रश्न थियो 3 नम्बरमा, एउटा यसरी ट्रायङ्गल दिएको थियो अनि त्यसपछि त्यो ट्रायङ्गलभित्र एउटा अर्को ट्रायङ्गल थियो है, अनि त्यो ट्रायङ्गलभित्र फेरि माथितिर फर्केको एउटा अर्को ट्रायङ्गल थियो र त्यो ट्रायङ्गलभित्र पनि अझ एउटा ट्रायङ्गल। ल यसरी गएको गई गर्ने छ भने अब यसमा चाहिँ के गर्ने भन्दाखेरि अब सेम तरिका हो। यसमा चाहिँ अब सबसे बेसबाट आउनुपर्छ। जस्तो यो 1 2 3 4, यसले 5 भयो, 6 7 8, यसले 9 भयो, 10 11 12, यसले 13वटा ट्रायङ्गल्स। यस्तो चित्रमा चाहिँ सानोबाट गन्दै आउनुपर्छ। त्यसो गरी अर्को टाइपको क्वेसन थियो 4 नम्बरमा। यसरी एउटा ट्रायङ्गल दिएको थियो अनि त्यसपछि यहाँभित्र एउटा अर्को ट्रायङ्गल थियो हैन, अनि त्यसपछि त्यो भित्र पनि एउटा अर्को ट्रायङ्गल थियो, अनि त्यसपछि यहाँबाट यहाँ, अनि यो कर्नरबाट यहाँ, अनि यहाँ, अनि त्यसपछि यहाँ। ल यो खालको ट्रायङ्गल थियो, यो खालको थियो है। अब यसमा पनि के गर्ने भन्दाखेरि हाम्रो सेम यो ट्रिक लाग्छ। कसरी लाग्छ यहाँ हेर्नु होला। सुरुमा यहाँ अब यस्ता कतिवटा छन् त, एउटा, दुईटा, तिनवटा हैन, अनि चारवटा, पाँचवटा, यहाँ पनि छुटेछ एउटा, छवटा, भनेपछि 6, सबैमा तिन तिनवटा छ, 6 इन्टु 3 भनेको 18 भयो। अनि अब त्यसपछि यहाँनिर अब छुटपुट रहेका छन्, यो एउटा प्लस यो दुईटा प्लस यो ठुलो तिनवटा बराबर 21 एन्सर। त्यसै गरी प्रश्न नम्बर 5 मा थियो। 5 मा चाहिँ तारा टाइपको क्वेसन थियो। एउटा यस्तो खालको तारा दिएको थियो, यो र यो जोड्ने, अनि त्यसपछि यो र यो जोड्ने। यसमा कतिवटा ट्रायङ्गल छन् भनेर सोधिएको थियो। अब यसमा चाहिँ सुरुमा यो सानो गरौँ, 1 2 3 4 5 भइहाल्यो, 5 प्लस जस्तो यो टाइपको फिगरमा चाहिँ हामीले कतिवटा यो पोइन्ट छ भन्ने गर्नुपर्छ, 3 4 5वटा पोइन्ट छ, प्लस 5 बराबर 10वटा, 10 भनेपछि यहाँनिर जम्मा पनि 10वटा ट्रायङ्गलहरू छन्। म तपाईँहरूलाई अरू 5वटा पनि देखाउँछु। जस्तो अब यो पोइन्टमा हेर्नु, यो ट्रायङ्गल यो पोइन्टमा, यो ट्रायङ्गल यो पोइन्टमा, यो ट्रायङ्गल यो पोइन्टमा, यो ट्रायङ्गल र यो पोइन्टमा, यो ट्रायङ्गल गरेर जम्मा जम्मी सबै गरेर 10वटा ट्रायङ्गल हुन्छ यसमा। त्यसै गरी अर्को टाइपको क्वेसन रहेको छ। ल यो क्वेसन धेरैजनाले अप्ठ्यारो मान्नुभएको थियो। यसमा चाहिँ के गरेको छ भन्दाखेरि यहाँनिर एउटा ट्रायङ्गल दिएको छ, अनि त्यसपछि यसको यहाँसम्म लगभग ल्याएर यसरी अर्को ट्रायङ्गल बनाएको छ, अनि त्यसपछि यसको साइड साइडमा यस्ता एउटा यता अनि त्यसपछि एउटा ल्याएर यता खालको बनाएको छ। अब यसमा कसरी गर्ने भन्दाखेरि सुरुमा त सिधा देखिने गरौँ, 1 2 3 4 5, 5 त भइहाल्यो। अनि त्यसै गरी अब हेरौँ यो लाइनले बनाएको ट्रायङ्गल के छ त, यो बाहेक यो एउटा ठुलो छ प्लस 1 प्लस, अब यो लाइनले बनाएको के छ, एउटा दुईटा बनाएको छ प्लस 2 प्लस, अब यो लाइनले बनाएको छ एउटा यतातिर, अरू हामीले गनिसक्यौँ प्लस 1 गर्दाखेरि 5 प्लस 4 9वटा भयो। यसमा 9वटा ट्रायङ्गल्स हुन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ। यो प्रश्न धेरैजनाले अप्ठ्यारो मान्नुभएको थियो, यसलाई अलिकति बनाउन यहाँ टाइम लाग्छ होला। यसरी एउटा ट्रायङ्गल भन्दा पनि यो त अब यहाँ तारा हो हैन, यसरी एउटा तारा दिएको छ, अनि त्यसपछि यो ताराभित्र फेरि अर्को तारा यो, अनि त्यसै गरी यहाँ जोबाट हो, यस्तो खालको एउटा फिगर मैले त्यहाँ फोटोमा मजाले हालेको छु, कलर भेरिएसन सुद्धा त्यहाँ हेर्न सक्नुहुन्छ। यसमा कतिवटा छ भन्ने प्रश्न थियो। अब यसमा चाहिँ के गर्ने भन्दाखेरि सुरुमा एकदम ठुलो ताराको गर्ने, मानौँ यो सानो तारा छैन अरे, कतिवटा छ ठुलो तारामा? 1, 2, 3 ठुलो ताराको मात्र हो, 4, 5, 6 अनि यो 7, यो 8। ठुलो तारामा 8वटा रहेछ, प्लस यो सानो तारामा पनि त्यही हो, 1, 2, 3, 4, 5, 6, 7, 8, 8वटा भयो। र यसपछि यहाँनिर अब सानो तारा र ठुलो ताराको कम्बिनेसनमा एउटा यहाँ अरू पनि 6वटा बन्छन्। यो सानो ताराको पार्ट हो, यो चाहिँ ठुलो ताराको पार्ट हो। 1, त्यसै गरी यसले बनाउँछ 2, यो सानो ताराको पार्ट ठुलोसँग, 3 सानोको ठुलोसँग, 4, 5, 6वटा बनाउँछ र जम्मा जम्मी 22वटा ट्रायङ्गल्सहरू त्यहाँ हुन्छन्। ध्यान दिएर हेर्नुहोला। अनि त्यसपछि अब अन्तिम प्रायः जसो लोकसेवामा सोधिराख्ने खालको क्वेसन चाहिँ यो टाइपको एकदम सोधिरहेको हुन्छ। यो चाहिँ म तपाईँहरूलाई एकदम फर्मुला शुद्ध भन्छु। यसरी ट्रायङ्गल एउटा दिएको छ अनि यसलाई चाहिँ यसरी 3 भागमा बाँडेको छ कि 1, 2 ल 3, 4 भागमा बाँडेको छ। अनि यताबाट पनि 4 भागमा बाँडेको छ, 1 2 हैन, 1 2 3 भइहाल्यो, यसले गर्दा 4 भयो, 1 2 3 4। अनि यताबाट पनि त्यसै गरी बाँडेको छ, 1
1 2 3
2 3 4 हो। अब यो क्वेसन चाहिँ कसरी गर्ने भन्दाखेरि यसको सुरुमा कति भागमा बाँडिएको छ भन्दाखेरि यहाँ हेर्नु, 1 भाग, 2 भाग, 3 भाग, 4 भाग हो नि त। यो 1 भाग, 2 भाग, 3 भाग, 4 भाग, यसरी 4 लेख्ने। अब त्यसपछि यो नम्बरहरूलाई जोड्ने, सुरुमा 1, 1 र 2 जोड्दा हुन्छ 3, 3 र 3 जोड्दा हुन्छ 6, 6 र 4 जोड्दा हुन्छ 10। अब त्यसपछि थर्ड लाइनमा के गर्ने भन्दाखेरि यहाँनिर अब यसमा चाहिँ यसरी मुनिबाट माथि जाने कि, अनि त्यसपछि सुरुको छोड्ने, दोस्रो लेख्ने, तेस्रो छोड्ने, चौथो लेख्ने, पाँचौँ छोड्ने, छैठौँ लेख्ने, त्यसरी गएको गइ गर्ने, मतलब अरू पनि भएको भए त्यसरी 10लाई छोड्ने, 6लाई लेख्ने, 3लाई छोड्ने, 1लाई लेख्ने। अनि त्यसपछि यी सबैलाई अब हामी जोडिदिने, 3 प्लस 1 4, 4 र 6 10, 10 र 10 20 र 6 26 र प्लस 1ले 27 भनेपछि यहाँनिर हामी 27वटा ट्रायङ्गल्स छ भन्न सक्छौँ।
जोड्ने। 4, 27। 27।
अनि त्यसै गरी अब यसको लागि डाइरेक्ट फर्मुलाबाट गर्न चाहनुहुन्छ तपाईँहरू भन्ने एउटा फर्मुला पनि छ, त्यो म फर्मुला तपाईँलाई भन्छु। फर्मुला हो n into n plus 2 into 2n plus 1 divided by 8 हो।
2 1 1।
र यो फर्मुला पनि यस्तो खालको प्रश्नहरूलाई सिधै गर्न सकिन्छ।
1 4 into 6 into 9,
जस्तो हाम्रो यहाँ n भनेको चाहिँ कतिवटा भागमा डिभाइड भएको छ भन्ने हो। यहाँ हाम्रो n equal to 4 छ, त्यही भएर 4 into 4 plus 2 6 into 4 2 8 plus 1 9 divided by 8 हुन्छ।
4 into 6 into 9 अनि 8,
4 2 जा 8, 2 3 जा 6, 9 3 जा 27 ट्रायङ्गल्स।
27, 27, 27 triangle.
र यसरी फर्मुलाबाट पनि हामीहरू गर्न सक्छौँ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। हाम्रो पेजलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। हस् त, नमस्ते। तपाईँको दिन शुभ रहोस्।